पर्याप्त मात्रामा फलफुल र हरियो सागसब्जी खानुपर्दछ हैन। हरेक दिन दाल गेडागुडी खानुपर्दछ, माछा मासु अन्डा नियमित रूपमा खानुपर्दछ। यति यो भन्नुको मतलब के त भन्दाखेरि यी खानेकुराहरूमा चाहिँ हामीलाई सबै कुराहरूको सन्तुलित आहार चाहिँ पुग्ने हुन्छ हैन। हामीलाई के के चाहिन्छ त शरीरलाई भन्दाखेरि कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्स, खनिज, भिटामिन्सहरू हैन, विभिन्न तत्त्वहरू आवश्यक पर्ने हुन्छ, जसले जुन चाहिँ हामीले मिलाएर पर्याप्त मात्रामा खाना खाइयो भनेदेखि ती कुराहरू पुरा हुन्छन् हैन। हरेक दिन दुध र दुधजन्य खानेकुराहरू खानुपर्दछ। खाना पकाउँदा तेल र घिउ थोरै मात्रामा प्रयोग गर्नुपर्दछ। धेरै चिल्लो पनि अझ खानु हुँदैन हैन। धेरै चिल्लो खाइयो भने हामीले चाहिँ विभिन्न रोगहरू लाग्ने, हाइपरटेन्सन, के अरे उच्च रक्तचाप हुने, प्रेसर बढ्ने हैन, अनि कोलेस्ट्रोलहरू बढ्ने हैन, धेरै कुराहरू।
सम्झना लागि सुपारी चोरीको लागि फ्यामिलीमा।
ए हामीले कुरा गरिहाल्छौँ भन्नु न। हुन्छ हैन। त्यसो हुँदाखेरि हामीले चाहिँ सबै कुराहरूको लागि सन्तुलित खाना चाहिँ खानुपर्ने हुन्छ हैन। अब स्वास्थ्यमा हानि पुर्याउने खानपान सम्बन्धी अन्धविश्वासबाट हैन, अन्धविश्वासबाट सावधान हुनुपर्दछ। खानामा कम मात्रामा सधैँ आयोडिनयुक्त नुन खानुपर्दछ। अब हामीले विशेष गरेर चाहिँ हामीलाई आयोडिन दुई बालबालिकाको चिन्ह भएको नुनको प्याकेट पाउँछ कि पाउँदैन हैन? त्यो दुई बालबालिकाको चिन्ह भएको नुनमा मात्रै आयोडिनयुक्त नुन हो त्यो मात्रै हैन, त्यसमा आयोडिनको तत्त्व मिसाइएको हुन्छ, नुन खालि नुन मात्रै हुँदैन त्यो चाहिँ। त्यसो हुँदाखेरि त्यो नुन दुई बालबालिकाको चिन्ह भएको नुन खानुपर्दछ, जसले गर्दाखेरि जुन आयोडिनको कमी भयो भनेदेखि हाम्रो शरीरमा चाहिँ विभिन्न समस्याहरू, गलगाँडहरू निस्किने हैन, गोइटरहरू हुने, यस्ता कुराहरू पनि हुने हुन्छन् हैन। त्यसो हुँदाखेरि हामीले चाहिँ अब खानामा कम मात्रामा सधैँ आयोडिनयुक्त नुन मात्र प्रयोग गर्ने र पाक्ने बेलामा मात्र प्रयोग गरी यसको बाफबाट नुन खेर जान नदिने। अहिले अब हाम्रो बानी चाहिँ के छ भन्छ गाउँघरमा हामीले सब्जी चाहिँ ओइरेपछि अथवा कराईमा पकाइ हालिसकेपछि हामी लगत्तै नुन बेसारहरू पनि हाल्छौँ, तर त्यो चाहिँ राम्रो कुरा होइन, अन्तिममा मात्रै हाल्ने। हामीले पहिले नै हाल्यो भने के हुन्छ त भन्दाखेरि चलाउँदा चलाउँदा त्यो सब्जीहरू चलाउँदा चलाउँदा नुनको आयोडिनको मात्रा उडेर जान्छ, अनि हामीलाई पर्याप्त मात्रामा शरीरले चाहिने आयोडिन चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ होइन। त्यसो हुँदाखेरि सब्जीहरू चाहिँ पाक्ने बेलामा हाल्यो भनेदेखि नुनको मात्रा चाहिँ राम्ररी, आयोडिनको मात्रा चाहिँ हाम्रो शरीरलाई पुग्छ होइन। गुलिया र चिल्ला खानेकुराहरू कम मात्रामा खानु पर्यो। हाम्रो अहिले चाहिँ बजारमा गुलियो चिजहरू मात्रै खाने बानी बसेको छ नि हाम्रो होइन, चक्लेटहरू खान्छौँ, डेरी मिल्क, क्याडबरी के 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 लगायतका कुराहरू खान्छौँ होइन, अनि त्यहाँदेखि मिठाईहरू खान्छौँ। त्यो चाहिँ गुलियो कुराहरू चाहिँ हामीले अब बिस्तारै कम गर्दै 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 लानु पर्यो है। नियमित रूपमा शारीरिक परिश्रमहरू गर्ने, हामी अझ काम गर्न पनि छोडिसक्यौँ, सबै मान्छेहरू सोखिन भइसके होइन। गाउँघरमा काम गर्यो भनेदेखि काम गरिसकेपछि पसिनाहरू आउँछ, हामी होइन शरीरहरू चाहिँ चलायमान हुन्छ, हामीलाई केही रोगहरू लाग्दैन, एक्सर्साइज गर्नुपर्छ होइन। हो त्यस्ता कुराहरू शारीरिक व्यायामका कुराहरू पनि हामीले चाहिँ गर्दै जानुपर्छ है। अब यसका साथसाथै हरेक बार हामीले खाना चारको अवधारणा पनि लागू गर्नुपर्दछ। हरेक बार खाना चार भनेको बिहान हामीले खाना खाँदाखेरि चारवटा कुराहरू होइन, गेडागुडी अनि हरिया सागपात र फलफुल, पहेँला फलफुलहरू होइन, कार्बोहाइड्रेट दिने खानेको कुराहरू दाल भातहरू होइन, यसरी चाहिँ चार हरेक बार अनि चिल्लो पदार्थहरू मिसिएको दुध दही माछा मासु जन्य कुराहरू पनि हामीले खानु पर्यो। हरेक बार खाना चार खाइयो भनेदेखि हामी चाहिँ स्वस्थ हृष्टपुष्ट हुन्छौँ। अब कस्तो छ भनेदेखि भाइ बहिनीहरू, हामीले चाहिँ सबै कुरालाई ध्यान दिएर पर्याप्त मात्रामा चाहिँ ब्यालेन्स डाइट खाइएन भने चाहिँ हामी कुपोषित हुनको साथसाथै होइन मानसिक रूपमा पनि कमजोर हुन्छौँ होइन। मानसिक रूपमा कमजोर हुनु भनेको हामी अगाडि बढ्न नसक्नु हो। त्यसो हुँदाखेरि हरियो सागपातहरू कोही खाँदैन भने, अझ त्यो हरियो सागपातहरू नखाने चलन छ होइन, नमिठो हुन्छ भनेर त्यस्तो कुराहरू हुँदैन। हरियो सागपातहरू, पहेँला फलफुलहरू, गेडागुडीहरू सबै कुराको सन्तुलित भोजन गर्यो भनेदेखि हामी चाहिँ राम्रोसँगले अगाडि बढ्छौँ है। पौष्टिक तत्त्व कम भएका एवं बढी गुलिया चिल्ला र नुनिला तयारी खानेकुरा कम मात्रामा खानुपर्दछ। तयारी खानेकुराहरू अब तिमीहरू चाउचाउ धेरै खान्छौ होला होइन, जङ्क फुडहरू भन्ने हुन्छ, चाउचाउहरू, त्यो प्लास्टिकमा पाउने कुरमुरेहरू, त्यस्तो कुराहरूलाई चाहिँ हामीले एभोइड गर्नुपर्छ, खानु हुँदैन। अब बिस्तारै बिस्तारै कम गराउँदै लानुपर्छ। चाउचाउहरू खानाले हाम्रो शरीरमा राम्रो त्यसले चाहिँ गर्दैन चाउचाउहरूले होइन। बरु चाउचाउ खानुभन्दा त बरु हामीले भटमास, मकै भटमास भुटेको खाइयो भने धेरै राम्रो हुन्छ है।
अब चाउचाउहरू अनि त्यो बजारमा पाइने रेडिमेड खाना, रेडिमेड त्यो प्लास्टिकको खानाहरू अनि त्यो अरू अरू कुराहरू प्लास्टिकमा पाइने खाद्यान्नका कुराहरू नखानु, अलिअलि कम गर्दै जानु बिस्तारै बिस्तारै है। अनि मदिराजन्य पेय पदार्थ उपभोग नगर्नु भनेको छ, यो त तिमीहरूले गर्दै गर्दैनौ होइन। अनि शिशुलाई पर्याप्त मात्रामा स्तनपान गराउने, यो चाहिँ अब आमाहरूको लागि हो विशेष गरी होइन। हामीलाई पनि तिमीहरूलाई पनि बच्चा जन्मिसकेपछि एउटा शिशुलाई 6 महिनासम्म चाहिँ उसलाई निरन्तर आमाको दुध मात्रै खुवाउनुपर्छ। आमाको दुधमा नै सबै कुराहरू उसलाई चाहिने, शरीरलाई चाहिने सबै कुराहरू चाहिँ आमाको दुधमा नै हुन्छ। भातमा पाउने पनि, दालमा पाउने पनि होइन, माछा मासुमा पाउने पनि सबै कुराहरू चाहिँ एउटा आमाको दुध अमृत समान भन्छौँ हामी। त्यसो हुँदाखेरि आमाको दुधमा सबै कुराहरू पाइन्छ। तिमीहरूका भाइ बहिनीहरूलाई पनि, तिम्रो आन्टीहरूको छोराछोरीहरूलाई पनि आजको यो सन्देश सुनिसकेपछि के कुरा भन्नु पऱ्यो त भन्दा आमाको दुध चाहिँ हाम्रो नानीहरूलाई चाहिँ एकदम राम्रो हुँदो रहेछ होइन, पोसिलो हुन्छ। त्यो 6 महिनासम्म चाहिँ उसलाई आमाको दुध मात्रै खुवाउनका लागि चाहिँ हामीले प्रेरित गर्नु पर्यो हाम्रो आमाहरूलाई, हाम्रो फुपूहरूलाई, काकीहरूलाई, दिदीबहिनी, अरू दिदीहरूलाई है त। अनि शिशु 6 महिना पुरा भएपछि स्तनपानको साथसाथै थप खानेकुरा। अब चाहिँ के छ भन्दाखेरि शिशु चाहिँ एउटा शिशु 6 महिना पुरा भइसकेपछि उसले 6 महिनासम्म आमाको दुध मात्रै खानुपर्छ, खान्छ। त्यस पछाडि 6 महिनाको भइसकेपछि चाहिँ उसलाई थप खानेकुराको पनि आवश्यकता पर्दछ होइन। अनि थप खानेकुरामा हामीले दाल, गेडागुडीको रसहरू, सागहरू मिचेर होइन मसिनो बनाएर, अनि अन्य अन्य कुराहरू चाहिँ यो सफरचन्द पिठोहरूको कुराहरू होइन, त्यस्ता कुराहरू चाहिँ ल्याएर हामीले आमाहरूलाई त्यो थप खानेकुराको रूपमा पनि दुध पनि खुवाउने उसलाई 2 वर्षसम्म चाहिँ, अनि थप खानेकुराको लागि बच्चालाई चाहिँ हामीले थप खानेकुरा पनि खुवाउन सक्छौँ है। गर्भवती र स्तनपान गराउने आमाले थप पोसिलो खानेकुरा खानुपर्दछ। अब गर्भवती र के अरे गर्भवती र स्तनपान गराउने आमाहरूलाई चाहिँ किन खानु पर्दछ भन्दाखेरि उनीहरूको गर्भवती अवस्थामा चाहिँ होइन एकजना मात्र हुँदैन, बच्चा बेबी पनि हुन्छ पेटमा होइन, थोरै खानेकुराले पुग्दैन, त्यो शरीरलाई चाहिँ धेरै कुराहरू चाहिने हुँदाखेरि थप खानेकुरा पनि चाहिन्छ होइन।
अब अर्को गर्भावस्था स्तनपान यहाँसम्म सरले भनिसक्नुभयो। 18 नम्बरमा हेर त, बढ्दो उमेरको किशोर किशोरीहरूले खानपान सम्बन्धी स्वास्थ्य बानी बसाल्ने। बढ्दो उमेरको किशोर किशोरी भनेको को हो त?
केटा र केटी।
केटा र केटी। केटा र केटी। यहाँ अहिले यो क्लासमा को हो किशोर किशोरी? हामी हो, म हो किशोर किशोरी? म किशोरी हो त होइन? सर हो त? हो। किशोर किशोरी भनेको को हो त भन्दा यहाँ जो पढ्दैछ होइन स्कुलमा, को को हो? कति उमेरसम्म हो किशोर किशोरी थाहा छ?
13 वर्षदेखि
10 वर्षदेखि 19 वर्ष होइन? टिन एज भनेको चाहिँ 13देखि 3 भनेर भनेको होला तिमीले, तिम्रो पनि गलत होइन, तर पनि किशोर किशोरी भनेको चाहिँ 10 वर्षदेखि माथिलाई नै मानिन्छ होइन। हो, त्यो उमेर समूहको भनेको त अहिले यो क्लासमा बसेको तिमीहरू पढ्यौ नि त होइन। त्यहाँ चाहिँ के गर्नु पर्यो त? खानपान सम्बन्धी स्वास्थ्य बानी बसाल्ने। बसाल्ने भनेको कसले गर्ने रहेछ त? हामीले भनेर हुने रहेछ? हुँदैन नि त होइन। जबसम्म तिमीहरू खुद आफ्नो बानी परिवर्तन गर्दैनौ, चाउचाउ खान छोड्दैनौ, घरको खानेकुरा रोटी दाल सब्जी अचारहरू खानु पर्यो। कसलाई सब्जी साग कसलाई मनपर्छ? मनपर्छ सबैलाई? सागै मन पर्दैन। आलुसँग भात खाने को को छौ? आलु र भात मात्रै।
राम राम राम, ए सबै पोट्याटो पो रहेछ नि त।
अब यसले पुगेछ त हरेक बार खाना चार भनिराख्नु भएको छ अघि सरले। कसले सुन्यौ खाना चार? त्यसमा प्रत्येक अन्न हुनु पर्यो होइन, अनि गेडागुडी तथा दाल हुनु पर्यो, त्यस पछाडि सागपात तथा फलफुल भयो, 3 भयो। त्यस पछाडि पशु पन्छीजन्य स्रोत भनेको दही अथवा दुध अथवा घिउ होइन, अथवा माछा मासु, जे भए पनि पशु पन्छीको स्रोत। जम्मा एकचोटि खाँदाखेरि हामीले 4 खालको खानेकुरा खानु पर्यो हो। अनि आलु र भात खाँदा 4 खालको खाना पुग्यो? ल आफै भन,
आलु र भात त एउटै भयो, आलुमा पाउने पनि कार्बोहाइड्रेट भयो हामीलाई होइन, भातमा पनि एउटै भयो, एउटै भएपछि
एउटै भयो क्या। आलुबाट के पाउँछ? कार्बोहाइड्रेटै पाउने हो। मामबाट के पाउने हो? भातबाट कार्बोहाइड्रेटै पाउने हो। अब सागबाट पाउने, फलफुलबाट पाउने, पशु पन्छीजन्य स्रोतबाट पाउने होइन, त्यो चाहिँ खोइ त हरेकचोटि। त्यही भएर प्रत्येकचोटि हामीले खाना खाँदा प्राय खाना हामीहरू बिहान र बेलुका खाना खान्छौँ होइन। बिहान र बेलुकाको खाना खाँदाखेरि अब दिउँसो भनेको खाजाहरूमा स्वास्थ्यप्रद खानु पर्यो। अब खाजा खाँदा जे पनि खाँदा हुन्छ भनेर कुरमुरे खान भएन होइन, सधैँ चटपटे मात्रै खान पनि भएन। चटपटे पनि हेल्दी तरिकाले बनाएर खायो भने त्यो पनि हेल्दी हुन्छ होइन। तर अजिना हालेको त्यो चाउचाउ मात्रै मोलेको होइन, त्यस्तोहरू खानु भयो त हो। यो खानपान सम्बन्धी बानी सुधार्ने कसले? तिमीहरूले सुधार्ने। तिमीहरू आफू पनि त्यही गर्ने, घरमा भाइ बहिनीलाई पनि त्यस्तै सिकाउने, आमा बुवालाई होइन, अरू वल्लो घर पल्लो घरलाई सबैलाई पनि यस्तो रहेछ है, खानुपर्ने रहेछ। हरेकचोटि हामीले चार खालको खानुपर्ने रहेछ खाँदाखेरि। सिकाउन सक्छौ अब? सक्छौ?
खै त अनि अलिक ठुलो स्वरले भन्नु पर्यो नि त।
खै त सक्छौ भन्दैन त, सक्छौ नि होइन? ल अर्कोचोटि आउँदाखेरि आलु र भात खाने अहिले जसले हात उठाएको छ त्यसलाई साग मनपर्छ, करेला मनपर्छ, लौका मनपर्छ, फर्सी मनपर्छ भनेको हुनु पर्यो है। करेला खानुपर्छ भन्ने छैन होइन, खानु पर्यो।
यिनीहरू
आलु र भातले मात्रै पुग्यो त।
पिरो चाउचाउ खान्छन् यिनीहरू सबै। अब खाने कि नखाने पिरो चाउचाउ?